हो है।
तपाईँले जे भन्नुभएको थियो अहिले आएर कथाले मिलाउँदै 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 ल्याएर ठ्याक्कै वैकल्पिक शक्तिहरू मिलाउँछु भन्नुभएको थियो तपाईँले। आज आएर सर्लक्कै मिल्ने गरी उहाँहरूलाई चाहिँ नि सुजन गुरुङजीहरूले माथि होइन ढोका थुनेर राख्नु भएको छ भन्ने कुरो आयो कुलमान बालेन रविलाई। के हो यो वास्तविक?
अनि अब यस्तो छ नि त, देश बनाउने कितामा त मिल्नको विकल्प छँदै छैन क्या। आफू बन्ने हो भने चाहिँ नमिल्दा पनि केही फरक परेन होइन। र देश बनाउने कितामा उहाँहरू आउनु पर्छ भने उहाँहरू मिल्नको विकल्प केही पनि छैन। त्यस कारणले गर्दा आज जुन हिसाबले यो भइराखेको छ होइन, र हिजो बालेनको चाहिँ समर्थक होइन, बालेनलाई चाहिँ काम गरेर दिनुपर्छ भनेर आएको मान्छे म हो नि त, खास त बालेन किताबाट आएको मान्छे हो नि त।
हो।
आज राष्ट्रिय राजनीतिमा आउँदै गर्दाखेरि बालेनलाई त हामीले 32 वटाको चाहिँ मेयर मात्रै खोजेको होइन नि त, बालेनलाई त यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर मैले चाहिँ जोरदार आह्वान गरेर आएको मान्छे हो नि त होइन। र बिचमा हामीलाई हतार पनि थिएन खास चाहिँ, किनभने 84को चुनावको लागि एउटा चाहिँ किसिमको तामझाम गरेर त्यसपछि त्यो चुनावभन्दा 3 महिना जति अगाडि चाहिँ एउटा पार्टीमा चाहिँ प्रवेश भएर त्यसपछि चाहिँ 84को चुनावमा चाहिँ नयाँ शक्ति आउनुपर्छ भन्ने मेरो भनाइ हो नि त होइन। त्यस कारणले अब यो चाहिँ जेनजीको आन्दोलनले जुन खालको अहिले तामझाम बन्नु पर्यो, यो एक किसिमको चटारो पनि भयो होइन। त्यस कारणले कहाँ के कसरी जाने भन्ने कुरामा चाहिँ एकदमै कन्फ्युज भएर बसेको थियो होइन।
हजुर।
र म अहिले जुन हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेँ होइन, र सबैको बाटो खास त्यही नै हुनुपर्ने हो जस्तो मलाई लाग्छ होइन। त्यस कारणले आज चाहिँ जस्तो बालेनज्यू अनि कुलमान घिसिङ होइन, अनि रवि लामिछाने दाई सभापतिज्यू होइन, अब उहाँहरूलाई चाहिँ भित्र थुनेर बाहिर सुदन गुरुङजीहरू जो चाहिँ गेट पाले भएर बस्नु भएको छ उहाँहरू होइन, तपाईँहरू चाहिँ हात मिलाएर निस्किनु भएन भने बरु हामी चाबी नै लाएर चाहिँ राखिदिन्छौँ भन्ने के, उहाँहरूलाई त म एकदमै सलाम भन्न चाहन्छु। यही नै हो चाहिने।
के छ अब मिल्नुहुन्छ उहाँहरू? तपाईँले भन्नुभएको थियो हिजो, आज नक्साले त्यही देखायो, सङ्केत त्यही गर्यो, वैकल्पिक शक्तिहरू एक हुने भन्ने देखायो।
यो त हामीले त बारम्बार
तपाईँले जे भन्नुभएको थियो त्यही भइरहेछ। तपाईँ त ज्योतिष हुनुपर्ने मान्छे यता आएर अहिले नेता हुनुभएको छ फेरि।
हो होइन, ठ्याक्कै सबैको आकलन नै यही हो। हेर्नुहोस् है, यहाँ चाहिँ सबैले सोचेको बुझेको खोजेको कुराहरू यही हो होइन। साँच्चीकै वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुभयो होइन, र साँच्ची उहाँहरू चाहिँ अहिले चाहिँ जसरी मिटिङ उहाँहरू बस्नु भएको छ त्यहाँबाट उहाँहरूले हात मिलाएर निस्कनुपर्ने जरुरी छ। हेर्नुहोस्, यसो गर्यो भने चाहिँ यो राष्ट्र चाहिँ सर्लक्कै बन्यो भनेर सोच्नुहोस्, फेरि बन्नै पर्छ। त्यस कारणले उहाँहरू नमिल्नुको कुनै तुक नै छैन होइन। र साँच्चीकै आज जनताको तपाईँले 100% जनताहरूको चाहिँ साथ सपोर्ट उहाँहरूले पाउनुहुन्छ। हेर्नुहोस्
हजुर। अब रवि बालेन कुलमानहरू मिल्दै गर्दाखेरि चाहिँ ओली देउबाहरू पनि मिल्दैछन्, त्यो देख्नुभयो तपाईँले प्रधानमन्त्री कार्यालयमा बसेको होइन।
हजुर,
के छ यो नयाँ शक्तिहरू मिल्ने खण्डमा ओली बाहरूको पत्तासाप हुने हो, सङ्केत यो हो स्पष्ट रूपमा?
यही टेबलमा बसेर धेरै वर्ष अगाडि, लगभग 2 वर्ष अगाडि हामीले यहाँ पनि भनेको थियौँ होइन, के भने यहाँ टाउको मिल्ने उहाँहरू मिलेर चाहिँ खासै औचित्य छ जस्तो मलाई लाग्दैन, किनभने जनताको मत त यतापट्टि छ नि त, अहिले नयाँमा छ नि त। त्यस कारणले उहाँहरूको पुरानो नेताहरू जति लाम लस्कार लाएर बसे पनि उहाँहरूले सक्नुहुन्न, किनभने त्यहाँ सीमितै हुन्छ क्या। जब तपाईँको चाहिँ 80-90% भनौँ न, 80% जनताको समर्थन त तपाईँको नयाँमा छ।
हो।
जब नयाँले भोट हालिदिँदैन भने उहाँहरू मात्रै मिलेर के हुन्छ त, केही पनि हुँदैन। त्यस कारणले जनतालाई चाहिँ कन्फ्युज बनाइदिनु भएन तपाईँहरूले क्या, किनभने अब बालेन एकातिर, रवि एकातिर तपाईँको चाहिँ होइन, अनि त्यसपछि कुलमान दाई एकातिर भयो भने जनता त एकदम कन्फ्युज हुन्छ नि त, त्यहाँ जाने भोट पनि नजान सक्छ क्या, किनभने हाम्रो मत त खेरो पो जाने हो कि होइन, किनभने उहाँहरूको चाहना त सबै शक्ति एक ठाउँमा आएको भए उहाँहरूले त केही सोच्दै सोच्दैन क्या, फुत्तै भोट ड्याममै हालिदिइहाल्ने हो क्या।
हो। हो।
अब 3तिर 4तिर फैलियो भने चाहिँ के हुन्छ भने मान्छेहरू कन्फ्युजन हुन्छ। हेर्नुहोस् है, यो चुनाव त तपाईँले हामीले पनि उपनिर्वाचन त हेरेकै हो किर्तिपुरको होइन, किनभने त्यहाँ 11जना चाहिँ राष्ट्रिय स्वतन्त्र अभियानताहरू उठिदियो, त्यो टोटल्ली जम्मा गर्दाखेरि 9,500 चाहन्छ भोट आयो, 11,000 जति भोट थियो होइन, तर जित्ने मान्छेले 9,200ले जितिदियो क्या।
हो। हो।
तर फेरि आउने मान्छेको स्वतन्त्रको टोटल्ली त्यो 11,000 भोट छ नि, एक ठाउँमा राखेको भए वितृष्णाको मान्छेले फेरि त्यही पुरानै पार्टीमा हालिदियो कि यिनीहरू 11जना उठ्यो, अब यहाँ हाल्यो भने हाम्रो मत खेर जान्छ भनेर अझ 2-3 हजार मत त त्यतै गएको हो नि त। त्यस्तै त्यहाँबाट हामीले चाहिँ के सिक्नुपर्छ भने सबैजना एकै ठाउँमा आउँदाखेरि चाहिँ मान्छे कन्फिडेन्ट भएर चाहिँ त्यसमा ड्याङका ड्याङ भोट हाल्छ हेर्नुहोस् होइन।
हजुर।
त्यस कारणले अत्याधिक बहुमतले नै जित्ने सम्भावना चाहिँ हुन्छ, यो चाहिँ एकदम 100% नै हो।
भनेपछि नयाँहरू मिल्छन्, आज मिल्ने सम्भावना छ।
अब दबाब त जोरदार त्यही नै हो हेर्नुहोस् होइन, किनभने 2 वर्षदेखि मेरो अभियान पनि यही उठाएर आएको मैले होइन, र जुन खालको चाहिँ आज म एकदम खुसी छु होइन, जुन हाल किसिमको आइडल मानेको मैले बालेन शाहलाई बालेन शाहबाट असाध्यै प्रभावित भएर आएको र बिचमा विचलन पनि भएँ म होइन। र कारण चाहिँ त्यसमा अलिकति विरोधको भिडियोहरू पनि गयो होला होइन, किनभने कहिले पनि राष्ट्रिय राजनीतिमा आउनै नखोज्ने, जनता सामु जानै नखोज्ने होइन।
हो।
त्यो कारणले म चाहिँ कस्तो भने साँच्चीकै यार यसरी नै तपाईँको जीवन त हुँदैन। हेर्नुहोस्, जनताले यति अत्याधिक तपाईँलाई शिर उपर राखेर आएको मान्छे कमसेकम जनतासम्म आउनुपर्छ है बालेन भनेर मैले त्यत्रो गर्दाखेरि कति साथीहरूले चाहिँ मलाई भिडियो चाहिँ क्लिप्स कुदाएर विरोध पनि ल्याइदियो। तर मेरो चाहना त्यस्तो होइन नि त। तर जुन किसिमले बालेनको अहिले इन्ट्री भयो नि, म जतिको खुसी हुने मान्छे अरू कोही पनि छैन कि त्यो बाटो मैले पहिला समातेँ, त्यसपछि त्यही बाटोमा अहिले बालेन शाहजी पनि आउँदै हुनुहुन्छ भने त मैले त मेरो नेताहरू त पाएँ नि त अब होइन। त्यसमा त म त असाध्यै खुसी हुनुपर्ने होइन। त्यस कारणले यो चाहिँ दम्ब घमण्डले मान्छेले आफैलाई सघाउँछ हेर्नुहोस् होइन। किनभने तपाईँलाई आफैले तपाईँ भन्ने होइन क्या, आफै म पाएँ भन्ने होइन क्या। तपाईँले कसैले चाहिँ पाँचजनाले तपाईँलाई चाहिँ राम्रो छ भनेर भनिदिएपछि मात्रै तपाईँ राम्रो हो नि त होइन। म मात्रै खतरा, म मात्रै राम्रो, मै हो मात्रै, मेरो विकल्पमा अरू कोही पनि छैन भनेर त्यो जो मान्छे आउँछ त्यो मान्छे आफै सकिन्छ हेर्नुहोस्। किनभने त्यसको लागि चाहिँ चारतिरबाट वा वा कमाउनुपर्छ है। अर्को कुरा चाहिँ के हुन्छ भने मान्छेलाई कहिले काहीँ दम्ब पनि बनाइदिन्छ क्या। जस्तो तपाईँ 10जना मात्रै सधैँभरि मैले बोकेर हिँड्नु हुँदैन क्या। 10जनाले त मलाई त वा वा त भनिहाल्छ नि, तर 10जनाको पछाडि अर्को हजारजना मान्छे छ कि छैन, ती मान्छेले चाहिँ मलाई कसरी विश्लेषण गरेको छ त्यतातिर हामी गयौँ भने चाहिँ तपाईँ चाहिँ त्यो खोरबाट बाहिर निस्किन सक्नुहुन्छ क्या।
हो।
त्यस कारणले हामीले त धेरैचोटि भनेकै छौँ होइन, किनभने यो राष्ट्रिय राजनीतिमा आउनलाई सबैजना मिल्नुपर्छ र साँच्चीकै 35-40 वर्षको यो वितृष्णा चिर्नलाई निकै गाह्रो छ हेर्नुहोस् होइन। तर त्यो गर्नको लागि चाहिँ यहाँ पार्टी बाहेकको अरू केही पनि छैन यहाँ। त्यस कारणले गर्दाखेरि देश बनाउने किताबमा त कसले बनायो त? एमाले, काङ्ग्रेस, माओवादीले यो देश त पालै पालो चलाएको हो नि त। जस्तै तपाईँको चाहिँ 46 सालदेखि चाहिँ कङ्ग्रेस र एमाले चलायो भने 64देखि माओवादीले पनि चलायो होइन। तर हामीले भनेको देश त बनेन नि त। त्यो नबनिसकेपछि नै जन्मेको बालेन, जन्मेको तपाईँको चाहिँ रवि लामिछानेज्यू लगायतका अरू धेरै पात्रहरू हुनुहुन्छ नि त। अब उहाँहरूबाट चाहिँ बनाउनुको निमित्त त पार्टी नै चाहियो, पार्टीलाई हान्नलाई सङ्गठनलाई हान्न त सङ्गठन चाहियो होला नि त।
हो।
त्यस कारणले उहाँले सङ्गठन निर्माण गर्ने क्रममा चाहिँ जसरी 2079 सालमा चाहिँ 21 सिट ल्याएर आएको राष्ट्रिय स्वतन्त्र पार्टीले यो खालको 72 भूकम्प ल्याइदियो र त्योभन्दा अगाडि हामीलाई कहाँ भ्रष्टाचार हुन्छ, कसले कति खायो त्यो कुरा अझ जानकारी पनि थिएन, उनीहरूले भित्रभित्रै लुकाइराखेको थियो। र जुन खालको रविले एउटा दमदार तरिकाले चाहिँ उहाँले चाहिँ त्यो 25वटा फाइल खोल्नमा अगाडि बढ्नुभयो, त्यही फाइलले उहाँलाई 1 वर्ष 3 महिना चाहन्छन् जेलमा पनि खाँद्यो। भनेपछि त त्यो उहाँको मुद्दाले भित्र गएको होइन नि त, त्यो त आम नेपाली जनताको मुद्दा लिँदाखेरि उहाँ जेलमा पनि बस्नु पर्यो। यो कुरा बुझ्दै नबुझिकन अहिले आएका चर्चित नेताहरूले पनि उहाँलाई नै दोषी देख्ने गर्ने कुरा चाहिँ एकचोटि ऐना उहाँले पनि हेर्नुपर्ने हो होइन। उहाँले ऐनामा आफ्नो अनुहार सर्लक्क हेर्दाखेरि त्यो पछिको फेरि अर्को फुटबल म पनि बन्छु कि भन्दिनँ, किनभने नयाँ त उहाँहरूको लागि त कसिङ्गर हो नि त। किनभने पुरानोले त यो देश चलाएकै हो, जति पनि तपाईँको चाहिँ भ्रष्टाचारमा लिप्त छन् पुरानोमै छन्। अब तपाईँ होइन होला, म होइन होला, हामीले त चलाएकै छैन कहिले पनि भनेपछि भोलि फाइल खोल्दा त टोटली उहाँहरूकै देख्नु हो नि त। त्यो फाइल खोलिदिने मान्छे आउन साथ त त्यो मान्छे त निशानामा पऱ्यो कि परेन? जसरी रवि पर्यो, भोलि तपाईँको चाहिँ बालेन नपर्नु सक्छ, अर्को सम्पाङज्यू नपर्नु सक्छ। मलाई टोक्ने कुकुरले तपाईँलाई पनि टोक्छ, तपाईँलाई पनि टोक्छ। यो कुरा चाहिँ उहाँले हेक्का राख्नुपर्छ। तर काहीँ पनि हामीले भाषण गऱ्यौँ, काहीँ अहिले त हामीले त हाम्रो पार्टीले बनाएर लाने हो क्या।
हो।
साँच्चीकै अहिले तपाईँले म घरको जग हाल्दैछु नि त, म घरको जग हाल्दाखेरि त मैले त घर बनाउनुतिर लाग्नु पर्यो, कति तलाको बनाउनु हो, के गर्ने, मेटेरियल कहाँ चाहिने, त्यो सबै त मैले सिरियस हुनु पर्यो। जग चाहिँ मैले खन्ने, त्यसपछि मैले त्यो पल्लो घरको मान्छेको चाहिँ घरको कुरा गर्ने, अनि त्यसपछि यसो घर खत्तम, यहाँ यस्तो उस्तो गर्दा भन्दा भन्दा उसको घर त 10 तला भयो, अनि आफ्नो घर त जगबाटै खत्तम भयो भने त्यो पीडा कसलाई हुन्छ त? मलाई हुन्छ त, उहाँलाई हुन्छ त? त्यस कारणले यो कुरामा चाहिँ नयाँ नयाँलाई चाहिँ खुइल्याउने कुरा चाहिँ एकदम बन्द गर्नुपर्छ होइन। मेरो विचारले यो आफ्नो सोच हो।
हो।
भिरमा जाने गाईलाई राम राम भन्नु सकिन्छ, काँध थाप्न सकिँदैन। र धेरैचोटि तपाईँहरूको चाहिँ मिडियाबाट मैले अन्तर्वार्ता पनि दिएको नै हो। त्यो बेलामा यति धेरै फलोवर्स तपाईँहरूकोमा जम्मा हुनुभएको थियो, जस्तो मेरो समर्थकहरू हुनुहुन्थ्यो, ती समर्थक आज 2-3 धारमा गए क्या। जब म पार्टी प्रवेश गरेँ नि त, गरिसकेपछि कोही संस्कृति पार्टीमा बस्नुभयो होला, कोही उज्यालो नेपालमा बस्नु होला, तर कहिले पनि कसैलाई पनि मैले चाहिँ अहिलेसम्म खुल्याउने गरी कुरा पनि भएको छैन। त्यो मेरो धर्मले पनि दिँदैन, हेर्नुहोस्, त्योबाट हाम्रो मुखबाट पनि आउँदैन। जो जो साथीहरू जुन जुन पार्टीमा तपाईँहरू आबद्ध हुनुहुन्छ, मैले त के भन्नु भने मेरो प्लेटफर्ममा त कोही पनि साथीहरूले चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ लाइभ चलाइराखेको छ भने आउनुहोस् है, तपाईँ संस्कृति पार्टीको पनि तपाईँले एड गर्नु पाउनुहुन्छ, सभ्य भएर गर्नुहोस्, तपाईँहरूलाई हामी साथ दिन्छौँ।
किनभने भोलि पुरानो शक्तिमा जाने भोट त कमसेकम नयाँमै आयो नि त भनेर मैले कतिसम्म भनेको छु भने पूर्वबाट त हर्क सम्पाङ आउनुपर्छ, पश्चिमबाट रवि लामिछाने आउनुपर्छ, दक्षिणबाट बालेन आउनुपर्छ, उत्तरबाट कुलमान आउनुपर्छ भनेको होइन हामीले। भनेपछि हामीले कहाँ गाह्रो छ त उहाँ त, भनेपछि उहाँलाई त हामी त सपोर्ट गरेर लाने हो नि। तर सपोर्ट गर्दा गर्दा पनि उहाँहरूको बिपी लगाएर होइन, उहाँहरूको फोटो बोकेर जो मान्छेले मेरो विरोध गर्दै गर्छ भने म त एउटा साधारण सदस्य, मेरो लागि त त्यत्रो हात धोएर लाग्नु सक्ने मान्छे हो भने उहाँ देशको हितमा रहेछ त होइन। र हामीले त उपनाम पनि दिइसक्यो भने पुरानो भन्दा पनि झन् पुरानो चाहिँ प्रवृत्तिको उहाँ रहेछ भने अब देशलाई साँच्चीकै उहाँले कसरी आमूल परिवर्तन ल्याउन सक्नुहुन्छ त? त्यस कारणले हरेक ठाउँमा चाहिँ के गर्नु पर्यो भने आफ्नो घर आफूले बनाउने हो, अरूको घरको चिन्तै नगरौँ। पहिला आफ्नो घर मजाले ठरिसकेपछि त्यसपछि हामी गरौँला अरूको चिन्ता होइन। मैले चाहिँ यो आह्वान गर्न चाहन्छु तपाईँहरूको लोकप्रिय मिडियाबाट होइन,
हजुर, भनेपछि वैकल्पिक शक्तिहरू आफ्नो घर बनाउन लाग्यो अब कम्मर कसेर मजाले।
मजाले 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 लागेको छ। र कतिपय साथीहरू चाहिँ भाषण गर्नुहुन्छ एक घन्टा, त्यो भाषणमा अरूको कुरा काटेर पुरै भाषणै सिद्ध्याइदिनुहुन्छ क्या। भनिसकेपछि त्यहाँ त आफ्नो एजेन्डा पो लाने त, आफ्नो कुरा पो गर्ने त, जनतालाई आफूतिर समेट्ने हो। हामी यो परियोजनामा ल्याएर चाहिँ अब नयाँ नेपालको परिकल्पना गर्नुपर्छ, तपाईँहरू साथ दिनुहोस्, हामी अब अरूको पछाडि नलागौँ, हामी को हौँ के हौँ भनेर हामीलाई मूल्याङ्कन गर्नुहोस्। यसपालि हामीले साथ दिनुहोस् भनेर जानुपर्ने ठाउँमा त फलाना चाहिँ कुलमान एमसिसी मतियार, फलाना चाहिँ रवि लामिछाने सहकारी ठग। जुन चिज चाहिँ तपाईँको राज्यले दिइराखेको छ, राज्यले चाहिँ कानुनी प्रविधिमा न्यायालयले गरिराखेको छ भने त्यो न्यायालयलाई छोडेर हामी त्यो कुरामा चाहिँ किन बहस गरिरहने, त्यो कुरामा किन हामी तातो लगाएर त्यो भएको एक घन्टा महत्त्वपूर्ण। हेर्नुहोस् त, विदेशी दलाल अब अनि धरानदेखि तपाईँको चाहिँ कहिले उहाँ आउनुहुन्छ, सिन्धुली आउनुहुन्छ, कहिले काठमाडौँ आउनुहुन्छ, त्यो कम्ती टाइम लाग्छ त्यहाँ त्यो जम्बो टोलीलाई चाहिँ बनाउन।
विदेशी दलाल ऐना बालेन,
त्यहाँ आएपछि त आफ्नो पो प्रस्तुति दिने हो त। त्यहाँ आएर पनि बालेन र कुलमान रविको कुरा काट्न त उही फेसबुकको लाइभमा बसेर काट्दा भइहाल्यो नि, बरु टिकटकको लाइभमा बसेर काट्दा भइहाल्यो नि। त्यो अमूल्य समयलाई त्यहाँ बसेर उहाँहरूको कुरा काटेर खेरो फाल्ने समय हो त? तपाईँलाई लाग्छ त्यो कुरा हो कि होइन? त्यो कुराले आम जनतामा चाहिँ के परेको छ भने कागती पानी खाएको जस्तो मुख अमिलो भएको छ, हेर्नुहोस् होइन।
उहाँलाई के सुझाव छ?
उहाँलाई त मेरो सुझाव त मैले अघि एउटा स्ट्याटस पनि देखाएको थियो होइन। मैले चाहिँ के भनेको छु भने मेरो साथ तपाईँले आफ्नो घरको चिन्ता गर्नुहोस्, अर्को घरको चिन्ता नगर्नुहोस् है। आफ्नो घरको जग कसरी लगेर कति तलाको बनाउनु त्यतातिर लाग्नुहोस्, अर्को घरको चिन्ता गर्नुभयो भने अरूले तपाईँले हेर्दा हेर्दै 10 तला घर बनाइदिन्छ, तपाईँको जग चाहिँ सीमितै हुन्छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यहाँ अर्को कुरा काटेर सानो बनेर आफ्नो चाहिँ प्रोफाइल बन्छ भन्ने कुरा पनि एकदमै गलत हो होइन। र मैले मेरो जीवनमा चाहिँ आज अरूको कुरा काटेर बस्ने मान्छे चाहिँ मरिच खुम्चेको जस्तो खुम्चेर बसेको छ कि त्यो मान्छे कहिले मैले प्रगति गरेको छैन। तपाईँलाई थाहा छ, तपाईँले मलाई सोध्दै हुनुहुन्थ्यो तपाईँको जिब्रो रातो कि कालो भन्नुहुन्थ्यो नि मलाई होइन।
हो हो हो।
यो कुरा यहीँ लागु हुन्छ कि आज हामीले कमसेकम अभियान उठाएको त 2 वर्षदेखि त तपाईँहरूले पनि मेरो भिडियो धेरै खिच्नु भएको छ नि त। त्यो खिचे आएदेखि आज सबै भिडियो एकचोटि खोतलेर हेर्नुहोस् त, मेरै कित्तामा सरर आइरहेको छैन सबैजना। भनेपछि गलत वेमा त म त गएकै रहेनछु नि त, जहाँ जहाँ आएको छ त्यही। ल बालेनभन्दा छिटो भयो नि त म यहाँ आउन, अरूभन्दा पनि म छिटो भयो नि त।
हो हो।
त्यसो भए मैले किन कुलमान दाईको चाहिँ पार्टी नसमातेको त? त्यसो भए किन मैले चाहिँ तपाईँको संस्कृति पार्टी नसमाएको त होइन? भनेको अर्थ के हो भने भोलि साँच्चीकै रिजल्ट निस्किने पार्टीमा चाहिँ हामी लाग्नुपर्छ है। एउटा चाहिँ नेपालको साँच्चीकै लगभग यो आज 3टा पार्टीलाई भूकम्प आउने बनाएको एउटा पार्टी जुन छ, त्यो पार्टीलाई हामीले फिल्टर गरेर हामीले लान पायो भने साँच्चीकै भोलि त्यही ठुलो पार्टी बनेर यो देश हाँक्छ भन्ने त मलाई लाग्छ नि त। त्यही भएर त मैले त सलिड निर्णय गरेर म गएको हो नि।
हजुर
त्यस कारणले मेरो बारेमा चिन्ता कसैले पनि नलिनु होला। मैले चाहिँ आफ्नो पार्टी भएपछि आफ्नो पार्टीमा चाहिँ अहिले के छ भने मेरो रगतमा नसामा चाहिँ पार्टी कुदिराखेको छ र मैले चाहिँ देशव्यापी रूपमा चाहिँ घन्टीमय बनाउनु छ मलाई। र मलाई वास्तवमा भन्यो भने एउटा साधारण मान्छे मलाई पनि यो अरूको कुरा काटेर बस्नु फुर्सदै छैन। अरूको कुरा काट्दाखेरि मेरो टाइम वेस्ट हुन्छ, आफ्नो पार्टी सकिन्छ। त्योभन्दा बरु म दुई चारवटा कुरा आफ्नो पार्टीकै गरेर अगाडि बढ्ने मेरो चाहिँ प्रतिबद्धता हो क्या।
हजुर, जस्तो अब अहिले चाहिँ नि वैकल्पिक शक्तिहरू एक हुँदै गर्दाखेरि गुन्द्रुकतिर होइन पुरा भागाभाग भएको छ भन्ने कुरा आएको छ। पुरानाहरूको भूकम्प गयो, सातो पुत्लो गयो, ढ्याङ्ग्रो बज्यो भन्ने कुरा आएको छ। पुराना बाहरूको, भ्रष्टाचारी दलाल माफियाहरूको के भन्नुहुन्छ विषयमा?
एकदम बडो गजबको प्रसङ्ग होइन। तपाईँलाई राम्रोसँग थाहा छ कि हिजो जेनजीको आन्दोलन भयो, सक्सेस पनि भयो र 23 र 24मा र त्यसको 15-20 दिन एक महिनाभित्र त म उहीँतिर थिएँ नि त होइन, उहाँहरूसँगै बसेको थिएँ होइन। जस्तो हरेक अहिलेको खेलकुद मन्त्री बब्लु गुप्तादेखि लिएर हेमराज थापा, सोम शर्मा सबैसँग म बसिरहेको थिएँ नि त। तर मेरो चाहना के हो भने अहिलेको अन्तरिम सरकारमा बसेर मन्त्री हुने चाहना मेरो होइन।
तर यसमा चाहिँ एकदम विज्ञको जरुरी पर्छ, त्यो विज्ञ मान्छेहरू गएर मन्त्री बन्नुपर्छ र साँच्चीकै ती मन्त्रीहरूले अब आउने चुनाव चाहिँ एकदम मजाले चाहिँ उहाँले गराउनुपर्छ भन्ने मेरो चाहना हो। त्यसकारण मलाई के लाग्यो भने यो अहिले ए साँच्चीकै त्यो ती 6 महिने सरकारले भ्रष्टाचारलाई ड्याङ्का ड्याङ ल्याएर कारवाही गर्ला, यो गर्ला, ऊ गर्ला भन्ने पनि होइन। उहाँहरूले पक्कै नराम्रो गर्नुहुन्न, राम्रै गर्नुहुन्छ, राम्रो पनि कति गर्ने भन्ने कुरा हो, नराम्रो गरिदिए नगरे हुन्छ भन्ने हिसाबले मैले चाहिँ के लाग्यो भने मलाई चाहिँ साँच्चीकै यो पुरानो शक्तिहरूलाई हामीले अब चाहिँ भित्तामै पुर्याउनु पर्ने छ भने त हामीलाई त पार्टी चाहियो नि त। त्यस कारणले अब हामीलाई पार्टी चाहिँ पार्टीपट्टि आउनुपर्छ। अब 5 वर्ष सरकार चाहिँ चलाउनुपर्छ है, होइन? हर्क सम्पाङजीलाई पनि मैले त्यो बेलामा चाहिँ म त्यो जङ्गली अड्डामा नगएको हो र म रातको 12 बजीसम्म खटेर ल तपाईँको लागि चाहिँ हामीले यसको पहल गर्नुपर्छ भनेर म पनि हिँडेँ हो नि त त्यो बेलामा। भनिसकेपछि पछिल्लोचोटि मलाई के लाग्यो भने यहाँ चाहिँ 5 वर्ष सरकार चाहियो, स्थिर सरकार चाहियो, जसले चाहिँ यिनीहरूलाई चाहिँ सबै कुराको चाहिँ गर्नु सक्छ भन्ने हिसाबले मैले चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ मैले प्रवेश भएँ होइन। त्यस कारणले अब सबैको लहर त्यतैतिर छ भने अब पुरानो शक्ति त उफ्रिनु भएन, बौलाउनु भएन। अहिले त उहाँहरू साँच्चीकै वास्तवमै भन्ने हो भने सपना आउनु दुईचोटि उफ्रिने बेला भइसकेको छ, अब डिप्रेसनको औषधि खाने बेला भएको छ होइन, र जुट्ने कुराहरू भएको छ। तर जुट्नलाई त टाउकोले हिजो गल्ती गरिसकेको छ नि त, तर जनता जुट्नु पर्यो क्या, जनता जुट्नु पर्यो नि। जनता जुट्यो भने मात्रै त उहाँहरूले भोट पाउनु हो नि त। त्यस कारणले टाउको कति जुट्यो, कति मिल्यो, कोसँग कहाँ मिल्योसँग सरकार होइन, उहाँहरूको
भनेपछि अब दलाल र माफियाहरूको दिन गए, भ्रष्टहरूको दिन गए।
होइन जानुपर्छ हो। त्यस कारणले त अहिले सुदन गुरुङ जो उहाँहरूको टिम अहिले चाहिँ 4-3 जना पात्रलाई भित्र राखेर बाहिर बसिरहनु भएको छ नि, हो यसैको दिन पठाउनुको लागि उहाँहरू त्यहाँ यसरी चाहिँ अवरोध खटेर बस्नु भएको छ क्या, खटेर बस्नु भएको छ। म पनि तपाईँहरूसँग बोलिराखेको छु होइन, यो सबैतिरबाट आउनुपर्छ हेर्नुहोस् है। त्यसो हो भने मात्रै हामीले उहाँहरूको सबै कुरा, अब पार्टीका मान्छेहरू सबै पार्टीलाई भन्ने होइन, त्यो भित्र यो देश डुबाउनेमा कसले खेल खेलेको छ, कति चाहिँ उहाँहरूले भ्रष्टाचारको कमाइ गर्नु भएको छ, उहाँहरूको नङदेखि कपालसम्म एक्सर्साइज गरेर एक एकको चाहिँ हिसाब किताब लिएर यो देश निर्माण गर्नुपर्ने छ हामीलाई। त्यस कारणले एकजुट नआउनको विकल्प हुँदै हुँदैन, एक ठाउँमा आउनुपर्छ, मिल्नैपर्छ।
भनेपछि उहाँहरू मिल्नुहुन्छ मजाले।
उहाँहरूले देश बनाउने किताबमा अरू आउनु भएको छ भने त नमिल्नुको त विकल्पै छैन भने मिल्नै पर्यो नि, नमिल्ने
बालेनजी अब पोइन्टमा आउनुभयो, मैदानमा आउनुभयो बालेनजी खुल्ला रूपमा
होइन। बालेनजीले यति गर्नु भनेको धेरै ठुलो कुरा हो।
होइन, केपी ओलीको मैदानमै गएर झापामै गएर म उहाँसँग लड्छु भनेर हिम्मत गर्नुभयो।
कता कता अघि मैले रुटिङ अफ नेपाल बन्दबाट सुनेको थिएँ होइन, लौरो चिन्ह बोकेर जाने भन्नुभएको छ, फेरि यहाँनिर चाहिँ ठुलो गल्ती हुनसक्छ है, किनभने स्वतन्त्रमा उठेर खासै काम छैन होइन, किनभने यसमा पार्टीमै जानुपर्छ।
हो
तपाईँले जुन खालको माइलेज कमाउनु भयो मेयरमा चाहिँ स्वतन्त्रमा उठेर आज जनताको अत्याधिक मन जित्नु भएको छ होइन। अब तपाईँ जसरी यो कुरा चाहिँ फेरि हर्क सम्पाङजीले ठिक गर्नु भएको छ नि त होइन, किनभने अब मेरो काम भनेको त मेयर मात्रै होइन, अब राष्ट्रिय राजनीतिमा आउनुपर्छ, म चाहिँ धरानलाई मात्रै बनाउनु होइन, 77 जिल्लामा बनाउनुपर्छ। त्यस कारणले मैले सङ्घ संस्कृति पार्टी खोलेर आउनुपर्छ भनेको त उहाँको त एकदम राइट डिसिजन हो नि। अनि फेरि बालेन चाहिँ फेरि लौरो गरेर फेरि त्यही मलाई चाहिँ लौरो चिन्हमा भोट हालेर भनेर एक सिट ल्याएर आउनु हो त,
होइन, उहाँ पनि पार्टीमै नयाँ नेपाल विकास पार्टी भन्ने रहेछ नि त होइन? त्यो
ए उहाँको त्यो त फेरि ठुलो गलत हुनसक्छ नि त फेरि
होइन, उहाँ र त्यसमा चाहिँ नि उहाँ र बालेन्द्र कुलमानजी मिल्नुभयो। अब त्यसमा रविजी पनि रासोपासँग सहकार्य समन्वय गर्ने भनेर त्यहाँ चाहिँ बस्नु भएको छ।
हो यसमा चाहिँ मलाई दुई मात्रै छैन होइन, किनभने मैले चाहिँ होइन अब तपाईँको चाहिँ अवसरवादीहरू चाहिँ पद चाहियो, केन्द्रीय सदस्य चाहियो, फलाना चाहियो, तिलाना चाहियो भन्छ, जसले चाहिँ त्यो गर्ने मान्छे त्यो काम गर्नु सक्दैन भन्ने मलाई लाग्छ होइन।
गजबको कुरा छैन त यहाँ।
जस्तो अहिले सबै साथीहरूले पनि मलाई भन्नुहुन्छ नि त होइन, तपाईँ जतिको मान्छे चाहिँ फलाना चाहिँ पदमा चाहिँ जानुपर्ने भन्ने कुरा भएको छ नि। अहिले त्यो पद खाएर बस्नु थाल्यो भने मैले यो जति बोल्नु सक्छु त्यति बोल्नु सक्दिनँ, त्यसपछि मैले घन्टीमय बनाउनु पर्ने त्यो पनि सक्दैन। अहिले म खुल्ला आकाशमा मजाले चाहिँ आफ्नो पार्टीलाई विस्तार गरेर लानु पाइएको छ र भोलि साँच्चीकै तपाईँले काम देखाउने भइसकेपछि त्यो पद आफै खोज्दै आउँछ क्या, पद त आफै खोज्दै आउने बनाउनु पर्यो नि त हामीले। त्यस कारणले त्यो सबै कुरा समय अनुसार टाइम अनुसार चाहिँ ठ्याक्कै आउँछ, समयलाई चाहिँ हामीले कुर्नु सक्नुपर्छ। त्यस कारणले गर्दा अहिले चाहिँ होइन, अब यो कित्ता कित्ता किले गरेर जानु हुँदैन। मलाई चाहिँ मेरो चाहिँ एकदमै कुरा त्यो हो, म त्यहाँबाट नै एकदम बिछोडेर आएको मान्छे हो होइन। तपाईँहरू जतिको मान्छेलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा पदकै कुरा गर्नुहुन्छ भने पनि त्यो उहाँहरूले मिलाइदिनुपर्छ, त्यो गर्नुपर्छ, त्यसमा मेरो विमति चाहिँ छैन। फेरि यहाँ 10वटा कुरा भनेर भन्नु होला होइन, उहाँहरूको पनि आफ्नो विधान अनुसार हुन्छ। हिजो स्वर्णिम वाग्लेजी आउँदाखेरि साधारण सदस्यमा बस्नुभयो उहाँ पनि क्या, अब भनिसकेपछि त्यो त न्यायिक कुरा त उहाँहरू आए त सबै त्यो ओडामा पुगिहाल्छ नि भने, अहिले हतार गर्नु त कुरै छैन क्या। हामीले तातो रोटीमा चाहिँ औँला छिरायो भने त पोल्छ नि त, छेउबाट चिमरेर जानुहोस्, बिचको त आफै चिसो भइहाल्छ नि। त्यो कारणको चाहिँ समय हामीले अप्नायौँ भने चाहिँ गन्तव्यमा मजाले पुग्न सकिन्छ। त्यस कारणले बालेनजीकोमा त मलाई के खालको चाहिँ कन्फिडेन्स म छु भने वास्तवमा यार किस्तीमा लगेर दिएको प्रधानमन्त्री पनि नखाएको मान्छेले पद खोजेर बस्ने बालेन चाहिँ होइन, 100% होइन।
हो, के छ रविसँगै अब बालेन पनि सहकार्य कुलमान हुँदैछ। ओलीबालाई त म झापामा गएर पछार्छु भनेर बालेन लाग्नु भएको छ, पछार्छन् बालेन ओलीलाई चुनावमा?
यस्तो यो त तपाईँले विश्वकपमा कहिलेकाहीँ हामीले गेम हेर्छौँ वर्ल्ड कपमा क्या, वर्ल्ड कपमा त ब्राजिल अर्जेन्टिना होइन, त्यो चाहिँ हुन्छ नि। अनि कहिलेकाहीँ चाहिँ तपाईँको अर्जेन्टिना र तपाईँको चाहिँ यतापट्टि यो अहिले हाम्रो चाहिँ युकेको डेभिड बेकाम्स हुने जुन एउटा इङ्ल्यान्ड, यस त्यो इङ्ल्यान्ड पर्दा एकदम एन्टी हुने कि उनीहरू चाहिँ त्यत्तिकै एन्टी के, अनि यस्तो हुने कि त्यो गेम असाध्यै रोचक हुने के, हो त्यस्तै खालको रोचकवाला गेम हुन्छ कि त्यहाँ।
इङ्ल्यान्ड।
त्यो परिणाम हेर्नु पनि छ नि, हामीले टिभीमा 500 टिकट भए पनि हेर्नेवालामा छौँ हामी होइन, त्यो भयङ्कर ठुलो प्रतिस्पर्धी हो क्या। त्यस कारणले तपाईँले चुनाव लड्दाखेरि चाहिँ आफू प्रतिस्पर्धीसँग लड्ने हो क्या, किनभने हामीले रिङमा खेल्दाखेरि एउटा बक्सिङ खेलाडी हुन्छ कि त्यो बक्सिङ खेलाडीमा तपाईँको एउटा चाहिँ 30 वर्ष एउटा चाहिँ 70 वर्ष खेल्छ त, 30सँग त 32 खेल्छ नि त, उस्तै उस्तो सबै कुराको चेक जाँच गरेर त्यसपछि उहाँहरू दुईजनालाई रिङमा पठाउने हो क्या।
तर यहाँ त 30 र 70 को हो नि त।
हो, अब उहाँले 70कोले के भन्नुहुन्छ भने तिमी भुसुना केटाकेटी कुराहरू होइन, राजनीतिकमा त सबै कुरा चाहिँ सिकेर भोगेर दुनियाँ 14 वर्ष जेल बसेर आएको भनेर उहाँले दिनुहुन्छ नि त त्यो कुराहरू होइन। साँच्चीकै अहिले तपाईँले हेर्दै जानुभयो भने हामीले पुलिस सङ्गठनलाई त्यस्तो भन्नु खोजेको होइन क्या। तपाईँको 2046 सालमा चाहिँ भर्ना भएको इन्सपेक्टर साहब र अहिले भएको भर्ना भएको इन्सपेक्टर साहबले जाँचौँ त, अहिले भर्ना भएको इन्सपेक्टर साहबहरू भनेको चङ्गा हो, चरा हो क्या। उहाँहरूसँग चाहिँ त्यो गुगलको भित्रभित्र छिरेर कहाँ हो 35 वर्ष अगाडि भएको ज्यानमारा केसहरू पनि उहाँले फटाफट निकालिदिनु भएको छ भने त्यो 46 सालमा इन्सपेक्टर साहबहरू चाहिँ फेरि यसो गरेर हेर्नुहुन्छ, कहाँबाट गर्यो, कसरी गर्यो, त्यो यति अपडेट छ क्या मान्छेहरू। त्यस कारणले वास्तवमै भन्ने हो भने त राजनीतिकमा भन्नुहोस्, ज्ञानतामा भन्नुहोस्, विज्ञतामा भन्नुहोस्, क्षमतामा भन्नुहोस्, दक्षतामा भन्नुहोस्, बालेन शाहको तपाईँको घुँडा घुँडामा आउँछ, कम्मर कम्मर मात्रै आउँछ, यति हो, यति हो कि कहाँबाट पुग्छ कुममा?
ओली हो र कुनमा पनि पुग्दैन? ए
त्यस्तो कुराले चिउरा भिज्दैन हेर्नुहोस् होइन, उखान र टुकाले हुँदैन।
उखान र टुकाले पुग्दैन।
त्यो जनतालाई प्रकाश र वाक्क दिक्क ब्याक्क भएर आइसकेको छ। तपाईँकै कुलबाट धेरै कुल छोडेर आइसकेको छ हामीसँग, सिधै कुरा भन्नुपर्दाखेरि।
भनेपछि ओलीको पत्ता बनाउँछ बालेनले, यो कुरा भन्नु।
मेरो जिल्लामा कत्रो भूकम्प आइसक्यो कसम से। आज हिजो कङ्ग्रेस भनेर समातेर हिँड्ने साथी, एमाले भनेर समातेर हिँड्ने साथी, माओवादी भनेर हिँड्ने साथी, अहिले ए अध्यक्ष तिमी चाहिँ आयो भने हेर के के गर्नुपर्ने, कहाँ बोक्नुपर्ने, कति कुद्नुपर्ने, कति दौडिनु पर्ने, हामी रेडी छ, तिमी चाहिँ रेडी हुनु पर्यो भनिसक्यो। भनेपछि अब छ नि, अब हिजोको चाहिँ राजनीतिलाई समातेर हिँड्ने मान्छेहरू चाहिँ एकदम कम भइसकेका छ। त्यस कारणले यो अपडेट भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ कि साँच्चीकै तपाईँले टिकटिके मोबाइलले यो भिडियो खिच्दैन क्या, यसलाई त डिजिटल चाहिँ फर्मेटमा जानुपर्छ, मोबाइल पनि त्यही अनुसार जानुपर्छ होइन। आज मान्छेहरू 17 प्रो म्याक्समा गइसकेका छ क्या हो। त्यस कारणले गर्दा अब हामीले चाहिँ के भने एक्सपायर औषधिहरूले काम गर्दैन भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। उहाँहरू भनेको डेट एक्सपायर औषधि हो क्या। डेट एक्सपायर औषधि खाएर तपाईँको जीवनलाई बर्बाद बनाउने हो त। औषधि त तपाईँको डेट भएको खानु पर्यो नि हो। डेट भएको औषधि भने चाहिँ बालेन, हर्क, कुलमान, रवि, यिनीहरू चाहिँ डेट भएको भर्खरको लेटेस्ट औषधि हो क्या। यो औषधि खाने हो बा आमाहरू सबैले क्या। अब डेट एक्सपायर औषधि खाँदाखेरि क्रिम।
होइन, अब बालेन रवि कुलमानहरू मिल्ने भइसक्यो, अर्को सम्बन्ध के होला?
अब चिन्ता मलाई त्यहाँनिर छ, चिन्ता मलाई त्यहाँनिर छ होइन। अब उहाँले पनि त्यो कमजोर मानसिकता चाहिँ राख्नु हुँदैन, आफ्नो मानसिकतालाई अलिकति चौडा बनाउनु पर्छ, छातीलाई पनि चौडा राख्नुपर्छ। कन्जर्भेटिभ माइन्ड बोकेर गयौँ भने हामी कहीँ पनि पुग्दैनौँ। र यो चाहिँ मेरो उहाँलाई एउटा सुझाव पनि हो।
अनुरोध पनि हो।
अब उहाँले पनि हामीलाई फेरि मान्छे गर्नुहुन्न होइन, खुट्टाकै धुलो सम्झिनुहुन्छ फेरि, यो हरेक भिडियोबाट देखिरहेछ। तर सबैभन्दा धन्यवाद चाहिँ म समर्थकजीहरूलाई दिनुपर्छ मैले होइन।
किन?
होइन, उहाँले त उचालेर पछारेर कहाँ पुर्याइदिन सक्नुभयो क्या हर्क साम्पाङजीलाई क्या। अब त्यो चाहिँ कस्तो भने गुरुबाटै आउने कुराहरू हो। गुरुले यसो भनिसकेपछि हामी चेलाहरू त झन् खनी नै भयो नि, के मतलब भएर होइन। अब अध्यक्षले नभने भए पो अध्यक्षले संयमता, अध्यक्षले यस्तो खालको चाहिँ स्टाटस भएन है, यस्तो खालको चाहिँ कमेन्ट गर्नु भएन है भनेर यसो एउटा चाहिँ एक घन्टा जतिको ब्रिफिङ आएर एउटा भिडियो बनाइदियो भए त त्यो त संयमता भएर हुन्थ्यो होला नि त होइन, मिल्न त सकिन्थ्यो नि त होइन।
हो।
त्यसबाट हामी मिल्नुपर्छ भनेको होइन क्या। तर उहाँले चाहिँ जुन हिसाबले उहाँ आउनुभयो। अब अर्को कुरा चाहिँ मैले तपाईँलाई के भन्नु भने नि, सधैँभरि तपाईँको गोल्डन टिभीले मात्रै मलाई खिच्छ भने तपाईँ पकेटको टिभी भयो क्या, तपाईँबाट आएको कुरा सत्यता पनि नहुन सक्छ क्या भोलि, किनभने त्यो त मैले किनेको जस्तो भयो नि त।
हो हो हो
जतिखेर पनि अजय श्रेष्ठको इन्टरभ्यू चाहिँ गोल्डनबाट किन आउने भनेर क्या, विभिन्न च्यानलबाट आउनु पऱ्यो, विभिन्न क्रस क्वेसनहरू मलाई आउनु पऱ्यो क्या।
हो
त्यसपछि चाहिँ म पक्का मान्छे बन्छु, पक्का इन्टरभ्यू गर्ने मान्छे बन्छु म। त्यस्तै तपाईँको दुई ट्रक मान्छे जहाँ पनि एउटै अनुहार देख्यो भने के हुन्छ त? त्यो भिड भन्नु मिल्दैन क्या, त्यो चाहिँ परिचालित भन्नुपर्छ क्या।
हो
त्यस कारणले हामीले कहीँ चाहिँ इन्टरभ्यू दिनु पऱ्यो भने या तपाईँको आज इन्टरभ्यूमा सधैँ मान्छे एउटै मान्छेले कमेन्ट गर्छ त, त्यहाँ त कहिले कहाँ पुग्छ, कहिले एआईको कुरा हो, तपाईँको फर्र गर्दाखेरि कहिले कुन फौजमा पुग्छ, कहिले कहाँ पुग्छ, विभिन्न खालको कमेन्टहरू आउनुपर्छ त्यहाँ। अर्को कुरा भनेको भोलि हामीले चाहिँ एउटा सभा गर्यो क्या, त्यो सभा गरेपछि त्यहीँको टोलको मान्छेहरू चाहिँ यति धेरैको सहभागिता हुनु पर्यो, त्यहाँनिर कसैले हाई काट्नु भएन, सबैले ताली नै ठोक्नु पर्ने भयो क्या, पोइन्टेड पोइन्टेड कुराहरूमा क्या। तर त्यो ताली ठोक्ने मान्छे पनि त्यही मान्छे पर्ने, जहाँ पनि त्यही अनुहार तपाईँको मिडियाले हिट गरिदियो भने त्यो के हुन्छ त? त्यो त एकदम राम्रो कुरा भएन नि।
हो
त्यस कारणले फरक ठाउँमा फरक किसिमको मान्छेहरू विचार प्रस्तुत गर्दाखेरि फरक मान्छेले फरक ताली ठोक्नु पर्यो। त्यसपछि त्यसलाई चाहिँ के हुन्छ भने ए ल अब चाहिँ बवाल भएर लग्यो भन्ने हुन्छ है। अर्को कुरा भनेको कन्ट्रोभर्सी भन्ने कुरा आउनु भएन। धेरै पार्टीभित्र ठोक्ने अनेक हुन्छ राजनीतिमा। हेर्नुहोस्, देश बनाउने मान्छेले चाहिँ आफू मैनबत्ती भएर पनि सकेर भए पनि देश बनाउनुतिर लाग्छ, तर आफू स्वार्थी मान्छेले चाहिँ आफू 90% जनताले अजय श्रेष्ठलाई चिन्दै गर्दाखेरि, 75%ले चिन्दै गर्दाखेरि त कतिजना त्यही गुटभित्रको साथीहरूले पनि ए यो त टिकटकमा भुकेर आएको, यो त फेसबुकमा भुकेर आएको, यो त चाहिँ युट्युबमा भुकेर आएको भनेर कतिजनाले त मलाई तलबाट पनि लेखेको हुन्छ नि त होइन। यस्तो व्यक्तिबाट के आशा गर्ने भनेर उहाँले फेरि पनि प्लस गर्नुहुन्छ क्या, क्रस क्वेसन गर्नुहुन्छ, ताकि राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै त्यो मान्छेहरू निस्किएको छ क्या अहिले।
क्रस क्वेसन गर्नुहुन्छ त्यहाँ।
भनेपछि त्यो मान्छेको दिमाग कति साँग्रो छ क्या। जब राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने ज्यू नै तपाईँको चाहिँ युट्युबबाट आएको होइन, सञ्चारकर्मीले उहाँलाई जन्माइदिएको होइन, हर्क सम्पाङ कसले जन्माइदिएको त? हिजो टुकटुके टेम्पोमा ट्यारेङ गर्दा कहिले त 7-8 वटा कुकुर मात्रै हुन्थ्यो त्यहाँ, उहाँको भाषण सुन्ने कसले क्या, तै पनि ज्याद्रो भएर लाग्यो नि त। तर मिडियाले त उहाँलाई त बुम हानिदियो, बुस्ट हानिदियो, त्यसपछि त उहाँ त देशभरि रूपमा पुगेन हर्क सम्पाङ, कसले गर्यो त? सञ्चारकर्मीले गरे होइन त। भनिसकेपछि बालेन शाह पनि त्यही हो, अजय श्रेष्ठ पनि त्यही हो क्या। त्यही भित्र आउने मान्छे पनि यस्ता अब युट्युबमा भुक्ने मान्छे, यस्ताहरू भन्ने मान्छे त्यही राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि मैले देखाएको छु क्या। भनेको अर्थ म कुनै रोटी सेकेर तपाईँको चटक देखाएर क्यारम चेस खेलेर आएकोहरू त तपाईँको भाइरल भएन, पनि देशको एजेन्डा बोकेर आएको मान्छे हो नि। यो एजेन्डा आज मेरो पीडा तपाईँहरूलाई पोख्दाखेरि सारा नेपालीको पीडा पर्यो, यही पीडाले गर्दा देश बिग्रेको रहेछ भन्ने पनि थाहा पायो। त्यस कारणले यतिको मान्छे चाहिँ अब सिन्धुपाल्चोकबाट आउनुपर्छ है भन्ने पनि त लागेको छ नि। हो, अब हामी जतिको मान्छे सिन्धुपाल्चोकबाट गयो भने केही मान्छेहरूलाई के पीडा भएको छ भने नि, हिजो मैले उठ्दाखेरि अब 2-3 हजार भोट, 3-4-5 हजार कति भोट आएको छ भने यो केटो आइदियो भने कमसेकम 15-20 हजार भोट लान्छ, यसले जित्छ भनेपछि म त डाउन हुने भयो नि। यो कन्सेप्ट पनि मान्छेमा छ नि। तर म त राष्ट्रिय राजनीतिमा देश बनाउँछु र एक सिट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले लगेर बुझाउनु पर्छ भन्ने मैले होइन त। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने म आफूले आफूलाई कहिले मपाई भन्दै भन्दैन क्या। हामीभन्दा दक्ष, देशलाई बोकेर हिँड्नु सक्ने मान्छे, अवरात खट्नु सक्ने मान्छे, सबै कुरामा दक्ष मान्छे आउँछ भने त्यो मान्छेलाई जुरुक्क काँधमा बोकेर लाग्नु अझै श्रेष्ठ होइन। एउटा तराईवासीबाट आएको बालेन शाहलाई हिजो दुनियाँको मलाई यहाँ काट्छु मार्छु भन्ने मान्छे थिएन, मेरो लागि थियो त त्यो। मैले अरूको लागि बोल्दै त अरूलाई उचाल्दाखेरि त म पनि त मर्नुपर्ने अवस्था आएको थियो नि त। तर को थियो त त्यो? तराईवासी थियो नि त उहाँ त। तर यो देश बनाउने परिकल्पना लिएर आएको मान्छे होइन उहाँ, उहाँलाई बोक्नुपर्छ बनाउनुपर्छ भनेर आएको मान्छे म होइन। हो, भनेको अर्थ के हो भने त्यो मान्छे यस्तो मान्छे होस् कि देशको परिधिभित्र चल्ने र देशको हितमा चल्ने र देशलाई चाहिँ शिर उपर राखेर हिँड्ने मान्छेले चाहिँ कहिले पनि त्यस्तो शब्दहरू चाहिँ बोक्दैन, बोल्दैन पनि। हेर्नुहोस्, र एडभान्स टेक्नोलोजीमा आज टिकटिके फोन खोज्ने मेरा बाआमाले अजय श्रेष्ठको भिडियो हेर्नु पर्यो, रवि लामिछानेको भिडियो हेर्नु पर्यो, बालेन शाहको भिडियो हेर्नु पर्यो, बाबु मलाई त्यो एन्ड्रोइड मोबाइल लिएर अब त्यहाँबाट चाहिँ हेर्नु मिल्दो रहेछ भने उहाँ पनि त अपडेट हुनु भइसक्यो भनेपछि अनि उहाँहरूको सोच चाहिँ टिकटिके फोनमै छ नि त, छ कि छैन? त्यस कारणले हिजो तपाईँले अहिले सागको बिल पनि छ नि 10 रुपियाँ क्युआरबाट हालिदिने मान्छे आइसकेको छ भनेपछि अरूले चाहिँ नोटलाई चलाएर थोत्रो बनाएर यहाँबाट निस्किन्छ नि, ती मान्छेले ए कसरी हाल्छ बाबु, तिमीले त कति सजिलोसँग चाहिँ सागको पैसा पनि 10 रुपियाँ चाहिँ मोबाइलबाट त हालिदियो, हामीलाई पनि सिकाउनु, सिक्न चाहन्छ नि त मान्छे, बुढाबुढी मान्छेले पनि सिक्न चाहन्छ। त्यस कारणले हामी अपडेट हुनु जरुरी छ है। कन्जर्भेटिभ माइन्ड बोकेर, साङ्ग्रो दिमाग बोकेर कहीँ पनि पुग्न सकिँदैन देश बनाउने किताबमा। यही हो मेरो चाहना।
होइन, अब तिनजना चाहिँ वैकल्पिक शक्तिहरू मिलिसक्यो, हर्क साम्पाङलाई ल्याएर त्यही किताब नहाल्ने नमिलाउने तपाईँले
अब
मिल्नु पर्दैन। उहाँ सारा नेपाली जनता त मिल्नु भन्नुभएको छ, जेनजीहरूले मिल्न भन्नुभएको छ वैकल्पिक शक्तिहरू। यही बुढापाकाहरूलाई 50 साहब घाममा लगेर सुकाइदियो भने बाणमा गए यी बुढा पाडा भनेका छन् होइन, दलाल माफियाहरू भनेका छन्।
हो धन्यवाद।
त्यसमा तपाईँले पनि पुलको काम गर्ने होला नि त।
यत्तिकै यार तपाईँलाई राम्रोसँग थाहा छ क्या, आफू मैनबत्ती भएर पनि मैले त्यो काम गरेको हो क्या। आफू सकेर भए पनि रातको 12-1 बजे पनि मेरो बिरामी मिसेसलाई छोडेर हर्क सम्पाङको जिउको लागि म चाहिँ आएको हो क्या जङ्गी अड्डामा। उहाँसँग थाहा छ, कल रेकर्ड निकाल्यो भने निकाल्दा हुन्छ कल रेकर्ड पनि। त्यो बेलामा 11 मिनट 10 मिनट मैले कुरा गरेको छु उहाँसित होइन। र अझ बढी त हाम्रो आरएनजीलाई थाहा छ, एकदम आरएनजीसँग नजिक। अनि अर्को लामाहरू हुनुहुन्छ, उहाँसँग अझ भन्दा पनि तपाईँको मैले ठ्याक्कै नाम बिर्सेँ होइन, र कानुनको विद्यार्थी पनि हुनुहुन्छ उहाँ है, उहाँ पनि हुनुहुन्छ।
लिजा राई,
यस लिजा राईजी मसँग साथी पनि हुनुहुन्छ, हाम्रो बेला बेलामा गफ पनि हुन्छ लिजा राईसँग। उहाँको मुखबाट अहिले पनि अहिलेसम्म अजय श्रेष्ठको नराम्रो है, एकदम शुभकामना अजयजी, तपाईँ जतिको मान्छे हुनुपर्छ, कस्तो राम्रो विचारको मान्छे उहाँ लिजा राईलाई त म सलामै भन्न चाहन्छु। त्यत्तिको मान्छे चाहिँ हर्क सम्पाङजीले राइट र लेफ्ट पारेर हिँड्नुपर्छ। हेर्नुहोस् कसम से लिजा राई जतिको मान्छे है, आरएनजीले पनि बोल्नु भएको छैन। मैले अधार्मिक कुरा चाहिँ म गर्दिनँ हेर्नुहोस् है। आरएनजीले पनि एक शब्द मेरो बारेमा भनेन, म कहाँ गएँ कहिले पनि मैले उहाँको बारेमा पनि भनेन। त्यति राम्रो राम्रो मान्छेहरू पनि त्यहाँ हुनुहुन्छ क्या, उहाँहरू युनाइटेड हुनुपर्छ है। अर्को कुरा भनेको म धेरै बेरसम्म पनि लागेँ हिँडेँ उहाँको लागि गरेँ। मेरो आइडल पर्सन भनेको त बालेन पछि हर्क नै हो नि त होइन। र मैले उहाँलाई नै चाहेको क्या, उहाँ जतिको मान्छे आउनुपर्छ, किनभने उहाँ एकदम सेतो कागज हो क्या, दुध जस्तै हो क्या, उहाँ सङ्लो पानी हो क्या। उहाँसँग यसबाट 1 रुपियाँ पनि खाउँ भन्ने, यस्तो गरौँ भन्ने केही पनि सोच्नु भएको मान्छे, र म कहाँ लेखिदिनु पर्ने त्यो ग्यारेन्टी गरिदिने मान्छे पनि म हुँ क्या।
कसम खाएर भन्न सक्नुहुन्छ।
कसम त्यो तपाईँसँग धेरैचोटि मैले कसम खाएको छु त्यो कुरामा होइन।
हो
त्यस कारणले मैले के भनेको छु भने अब फेरि यहाँ तपाईँसँग भने तपाईँहरूकै उहाँहरूकै समर्थकले मलाई खनिनुहुन्छ फेरि होइन, यो दही चिउरे भएछ, यो अब ठिक्क पार्न आएछ, यो अवसरवादी भएछ होइन।
हो हो
यसैले गर्दा मलाई एकदम चिरियाएको छ क्या, किनभने म पनि मान्छे हुँ होइन, तपाईँबाट मलाई दूरी अलिक टाढा बनाइदिएको छ। अर्को कुरा चाहिँ हामीले त यो अभियान बोकेर हिँडेको हर्क सम्पाङज्यूलाई एक ठाउँमा आउनुपर्छ, तपाईँ उभिनुपर्छ, तपाईँ कहाँ कहाँ के के गरिदिनु पर्ने हामी तयार छु भनेर आएकै हो नि।
हो।
जब अहिले परम दुश्मन उहाँको त्यही तिनजना मात्रै मान्छे निस्क्यो क्या, पहिलो कुलमान, रवि लामिछाने, बालेन शाह। यो देश लुटेर बर्बाद बनायो, यो देश खरानी बनायो, यो खत्तमै पारिसकेपछि मात्रै म आउनु पर्यो। तर त्यो तिनजना पात्र हो, रवि, कुलमान, बालेन, यो तिनवटाले मात्रै सघाएको रहेछ भन्ने उहाँको कन्सेप्ट कति गलत छ बुझ्नुहोस्। यो देश अहिलेसम्म कसले चलाएको तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ होइन। त्यस कारणले उहाँहरूप्रति उहाँहरूको काहीँ पनि स्ट्याटस म देख्दिनँ, उहाँहरूको नाम सुद्धा पनि भनेको देख्दिनँ। शङ्का लाग्छ नि यार मलाई, कतै उहाँले जित्नु होला 10 सिट 20 सिट 30 सिट क्या, त्यो 30 सिट पछि ल्यायो भने छ नि त्यो रवि लामिछाने हुन सक्दैन, त्यो कुलमानसँग हुन सक्दैन क्या। त्यो सिट लगाएर स्वाट्टै लगाएर चाहिँ पुरानो पार्टीमा पो लगाएर बुझाइदिन्छ कि भन्ने पनि डर लाग्दैन हामीलाई, मिल्ला कि भन्ने पनि डर लाग्छ, डर लाग्छ कि लाग्दैन भन्नु न।
त्यो ओलीसँग पो मिल्ला कि भन्ने भयो।
किनभने उहाँको चाहिँ केही शब्दै उच्चारण नगर्ने, तिनजनाले मात्रै देश सिद्ध्याएको जस्तो उहाँको मात्रै हात धोएर लागेको मान्छेले, अनि उहाँसँग मिल्छ भने तपाईँलाई चाहिँ लाग्छ त पछि लाग्दैन, हामीलाई शङ्का लाग्छ नि। यस्तो कुराले हामीलाई झन् चिर्यायो क्या। त्यस कारणले देशको परम दुश्मन यो देशलाई सिद्ध्याउनु को छ तपाईँलाई हामीलाई सबैलाई थाहा छ। त्यतातिर सघाउनुको लागि चाहिँ नयाँ नयाँ हामी एक हुनुपर्ने, वैकल्पिक शक्तिहरू एक हुनुपर्नेमा आज उहाँ चाहिँ फेरि एक हुनुभयो कि त्यही वैकल्पिक नयाँ नयाँ शक्तिहरूलाई चाहिँ सिद्ध्याउनु पर्छ है टाइपको क्या होइन। पाउनुहुन्न नि त तपाईँहरूले, एकदम हात छातीमा हात राखेर कसम खाएर भन्नुहोस् न तपाईँ पत्रकार साथीहरू, त्यो भिडियोहरू हो त्यो भिडियोहरू त्यहाँ कुरेको छ कि छैन क्या।
होइन, यो त अर्को समाजले भन्नुपर्छ यो कुरा हो।
त्यस कारणले यो कुराबाट हामी निक्लिनुपर्छ है, हामी चाहिँ निक्लिनुपर्छ होइन।
अहिले पनि तपाईँ सङ्घ संस्कृति पार्टीको अझै पनि समर्थक हो अर्को समाज
अहिले केही बिग्रेको छैन, मजाले समर्थक हुँ, केही पनि बिग्रेको छैन। चुनाव आउनुलाई अझै 2-3 महिना बाँकी नै छ र अझ ठ्याक्कै त्यही दिनमा फागुनको 21 गते नै चुनाव हुन्छ भन्ने ग्यारेन्टी पनि छैन।
हो।
कहिलेकाहीँ अलिकति 1-2 महिना सर्नु पनि सक्छ, जाडोको महिना छ, पहाडी ठाउँमा चाहिँ हिउँ पर्न सक्छ, दुनियाँ पर्न सक्छ होइन।
हो।
त्यो कारणले गर्दा चुनाव अलिकति सर्दाखेरि अझ हामीले टाइम पाउँछौँ नि। त्यस कारणले तपाईँले केही पनि गर्नु पर्दैन कि कति मान्छेहरू चाहिँ यहाँ कस्तो छ भने यहाँ फिल्मको 3 घन्टा फिल्म हेर्नुहोस् होइन, तपाईँलाई त्यो अमरीश पुरी भन्ने क्यारेक्टर हुन्छ के भिलेन क्या, यति नेगेटिभ कुरा गर्दै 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 राखिरहेको हुन्छ हेर्नुहोस् है। त्यसले सबै हामीलाई लाग्छ अब चाहिँ यो मान्छे कामै छैन, उसले लास्टमा आएर एउटा पोजिटिभ काम गरिदिन्छ क्या। त्यो पोजिटिभ काम गर्दा सारा दर्शक उही माथि जान्छ क्या, कति राम्रो काम गर्यो नि यार, लास्टमा आएर यो मान्छे चाहिँ बवालै रहेछ भन्नुहुन्छ नि। त्यो अवसर त उहाँलाई अझै पनि छ हेर्नुहोस् है। त्यस कारणले उहाँले 4-5वटा भिडियो बिस्तारै बिस्तारै गरेर ठ्याक्कै यो किताबमा चाहिँ वैकल्पिक शक्तिहरूमा उहाँ आउनुभयो भने सारा नेपालको जनताले छ नि फेरि हर्क सम्पाङ कहाँ पुग्छ पुग्छ क्या। मैले देखाएको छु नि हिजो, किन नबोलिदिए त आउँदैन होला नि त, कमेन्ट पनि आउँदैन होला नि त। तपाईँ कमेन्ट कुरेर बस्नुहुन्छ, भिडियोमा लाइक कुरेर बस्नुहुन्छ, भ्युज कुरेर बस्नुहुन्छ नि त त्यहाँ होइन। अब कमेन्ट आयो, लाइक पनि आयो क्या, 25,000 लाइक एउटा पोस्टमा आएछ क्या, कुरा बुझ्नुभयो नि, 24,500 कमेन्ट आएछ क्या, झन्डै झन्डै लाइक जति पनि कमेन्ट आयो कि 24,500मा 24,400ले उहाँलाई गाली गरेको कमेन्ट आयो। अनि त्यो मजा आयो त? मजा आएन नि त। देशले मानेको नेताको त कमेन्ट पनि टक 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 आउनु पर्यो नि। मेरोमा कमेन्ट आउनु फरक किता हो क्या, अहिले ममा छ नि
तपाईँलाई गाली आउनु फरक कुरा हो, तर हर्क सम्पाङले गाली खानु भएन।
फरक कुरा हो क्या। अर्को सम्पाङलाई गाली खान आउनु हुँदैन, हर्क सम्पाङ जतिको मान्छेलाई गाली आउनु चाहिँ हुँदैन, त्यो हामीलाई पनि चित्त दुख्छ क्या। कुरा बुझ्नुभयो नि। उहाँ भनेको त देशले आशा गरेको भावी प्रधानमन्त्री होइन, प्रधानमन्त्रीलाई अहिलेसम्मदेखि नै नेगेटिभ कमेन्ट आउनु थाल्यो भने भोलि जनताले के सोच्ने हो क्या। त्यस कारणले यो चिज सँग्याउनलाई टाइम बाँकी छ है। तपाईँलाई म अझ उदाहरण पनि दिउँ, एक बाल्टी मैलो पानी हामीले राख्छौँ नि, हिलो पानी क्या, रातभरि राख्नुहोस्, त्यो पानी भोलिपल्ट सङ्लो हुन्छ, फोहोर जति तल गएर बस्छ क्या, छ नि त। त्यो फोहोर जतिले हामी फालिदिउँला, फेरि सङ्लो पानी राखिदिउँला, हर्क सम्पाङको फोहोर पानीलाई हामी फालिदिउँला, हर्क सम्पाङ सङ्लिन्छ, त्यो पानी फेरि हामी राखिदिउँला। केही पनि बिग्रेको छैन, आत्तिहाल्नुपर्ने जरुरी पनि छैन। र साथी समर्थकहरूले चाहिँ अलिक बढी मिडियामा अराजक मचाउने होइन, र यो खैरा बैला गर्दाखेरि मलाई त लाग्छ पुरानो दलको मान्छेहरूले हर्क सम्पाङको बिपी लाएर आउने, हर्क सम्पाङको नाम बेच्ने र लिम्बू राई थरी जात राखिदिने र जातित्वको नारा घन्काइदिने र साँच्चीकै हर्क सम्पाङलाई भित्तामा पुर्याउन आएको हो कि तिमीहरू साँच्चीकै हर्क सम्पाङको फ्यान त हुनै सक्दैन, हर्क सम्पाङ जतिको फ्यानले यत्तिको चाहिँ तल गिरेर कमेन्ट गर्न सक्दैन है साथीहरू भनेर मैले बारम्बार पनि भनेको छु क्या। किनभने यहाँ त चलखेल धेरै छ नि त। अहिले तपाईँको पुरानो पार्टीका साथीहरू एमालेको बिपी लगाएर आएको हुन्छ हेर्नुहोस् होइन, रवि लामिछानेको बिपी लगाएर आएको हुन्छ, त्यसपछि उनले त्यहाँ विरोध गर्न सक्छ भनेको त्यो पार्टीलाई तल पार्नको लागि क्या। यो कुराबाट चाहिँ हामीहरू एकदमै सम्मिलित हुनुपर्छ। र साँच्चीकै म राम्रो राम्रो दुई चारवटा भिडियोको पर्खाइमा छु, हर्क सम्पाङज्यूको दुई चारवटा राम्रो राम्रो भिडियोको पर्खाइमा छु होइन, र स्ट्याटसको पर्खाइमा छु। र बिहानदेखि बेलुकासम्म स्ट्याटस तपाईँले लेख्नु बाध्य हुन्छ। र साँच्चीकै तपाईँको 1.3 मिलियन होला सायद फलोवर्स पनि म हेरिराखेको छु, म साथी छु, मलाई मन पर्दा हेर्छु, नभए कमेन्ट समेन्ट पनि म गर्दिनँ। आज चाहिँ अति नै भयो भनेर अब ठेक्कै लिएको जस्तो कि बिहानदेखि बेलुकासम्म उहाँहरूकै मात्रै कमेन्ट पुऱ्याएर बस्ने भएर एउटा कमेन्ट चस्स पनि लेखिदिएको छु, कमेन्ट पनि फेरि भाइरल भइसकेको छ अघि नै। त्यही मिठो सुझाव हो त्यो, मेरो मिठो सल्लाह र सुझाव हो होइन, अघि तपाईँहरूलाई भने जस्तै कुरा हो त्यो होइन।
त्यो सल्लाह कि सुझाव हो तपाईँको?
त्यस कारणले अब मजाले आफ्नो घर बनाउनुहोस्, अरूको घर त घरको चिन्ता नगर्नुहोस्।
आफ्नो घर बनाउनुहोस्।
अर्काको घरको तल हेर्दाखेरि टोपी खसेर त्यही बेहोस भयो भने के हेर्नु त भोलि, आफ्नो घर त उही जगमै छ। त्यस कारणले त्यो घरभन्दा म कति अग्लो बनाऊ भन्नलाई त मेटेरियल जुटाउनु पर्ने होला, तल थप्नलाई त्यही अनुसारको सबैलाई खुसी पार्नु पर्ने होला, सामान हुनुपर्ने होला, तपाईँको सिमेन्टी बालुवा इँटा सबै पुर्याइदिनु पर्ला, त्यो इन्जिनियरले भनेको सामग्री ल्याइदिनु पर्ने होला, अनि पो त्यो घर बराबरको आफ्नो घर हुन्छ त। अनि अर्काको घरको मात्रै हल्ला गर्ने, सिमेन्टी पनि छैन, बालुवा पनि छैन, इँटा पनि छैन, फलाम पनि छैन, ल सक्यो घर त तलै रहेछ, ल बिहोस्। त्यसपछि अर्काको घर 10 तलाको भयो, सकेन हो। हामी चाहिँ हाम्रो घरलाई चाहिँ त्यसरी बनाएर लान्छौँ, तपाईँ हाम्रो चिन्तामा बसिराख्नुहोस्, के गर्नु त अब। मरिच चाउरी पर्छ आफ्नै रागले क्या, बोतलभित्र त्यो राग कडा हुन्छ नि त उसो त, अनि आफै चाउरी परेर सक्यो क्या त्यो मरिच चाहिँ। यो काम चाहिँ नगर्नु होला भन्न चाहन्छु।
उहाँलाई अनुरोध छ विशेष।
एकदम मिठो अनुरोध उहाँलाई मेरो।
अब के सिन्धुपाल्चोकबाट तपाईँ प्रत्यक्ष रूपमा चुनावमा लड्ने हो?
कसैलाई अहिले सिन्धुपाल्चोक अब यस्तै छ अब
बृहत रूपमा कार्यक्रमै गरेर आउनुभयो, त्यहाँ तपाईँले जनता उतार्नुभयो, हजारौँ जनता।
होइन, मैले चाहिँ अब त्यो चाहिँ कस्तो भने मेरो आफ्नो कुरा हो। मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ रगतमा अहिले चाहिँ नसामा कुदाइराखेको छु र म रातको 2 बजे पनि एकचोटि जुरुक्क उठ्छु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी देश नयाँ बनाउने भन्ने हिसाबमा छ मेरो। कोही साथीले सोच्नु भयो होला होइन, टिकट पाउँछ भनेर अवसरवादी भएर चाहिँ यता छिर्यो भन्ने, कोही के भन्ने त्यो आउँछ होला होइन, त्यो उहाँहरूलाई छोडिदिउँ त्यो कुराहरू चाहिँ होइन। किनभने साँच्चीकै तपाईँहरूलाई फेरि पनि हर्क सम्पाङको एउटा उदाहरण दिन्छु म होइन, र आरएनजीले पनि सायद यो भिडियो हेर्नुहुन्छ होला, उहाँले मलाई फोन गरेको काठमाडौँबाट चाहिँ तपाईँलाई सोचेको छौँ है अजयजी, हामीले काठमाडौँबाट चाहिँ जो तपाईँ जनजातिमा पनि पर्नुहुन्छ होइन, र तपाईँलाई सोचेको छ भन्दाखेरि पद चाहिँ मलाई भने जस्तो त्यहाँ आउँथ्यो होला मलाई कसम चाहिँ होइन। काठमाडौँ बागमती हाँक्नु भनेको सानो कुरा होइन नि त होइन, त्यस कारणले त्यो पद पनि आउँथ्यो कि यदि पदमा लागेको भए, आफ्नो स्वार्थको लागि लागेको भए म त्यहाँ एक नम्बरमा पुगिसक्ने मान्छे हेर्नुहोस् है त्यो ठाउँमा। त्यसपछि कुलमान दाईसँग त म एउटा फ्यामिली रिलेसन राखेको मान्छे होइन, उहाँसँग धेरै मेरो फ्यामिली रिलेसन छ, 1 to 1 कुरा हुन्छ। त्यस्तो मान्छे कुलमान दाईको पार्टीको सबभन्दा पहिला केन्द्रीय सदस्य, यो सबै चिजलाई छोडेर आएको मान्छे म हुँ क्या, सबैलाई छोडेर म बचेर आएको मान्छे हुँ कि। मलाई देश हाँक्ने मान्छे चाहिएको छ, देश हाँक्ने पार्टी चाहिएको छ भनेपछि मैले धेरै हजारचोटि सोचेर राष्ट्रिय स्वतन्त्र पार्टीमा म गएको हुँ नि त। भनिसकेपछि मैले आफूले के डिसिजन गर्नुपर्छ मलाई थाहा छ। त्यस कारणले सिन्धुपाल्चोकको कुरामा चाहिँ तपाईँहरू जाँदै गर्नुहुन्छ भने सिन्धुपाल्चोकमा एउटा चाहिँ सम्भावित मान्छे त म देखेकै छ होइन, धेरैजना साथीहरूले मलाई कमेन्ट गर्नुहुन्छ, फोन गर्नुहुन्छ, तपाईँ जतिको मान्छे आउनुपर्छ होइन।
र पुरानो पार्टीहरूले जरो गाडेर बसेको ठाउँ हो त्यो, त्यो हटाउन अलिकति त्यस्तै खालको चाहिँ स्काभेटर चाहिन्छ त्यहाँ होइन, र त्यहाँ कुटो कोदालोले त्यो जरो हटाउन सक्दैन। अब स्काइभेटर चाहिँ तपाईँहरूसँगै छ, तपाईँरै आउनुपर्छ भन्ने टाइपको उहाँले जुन कुरा गर्नुभएको छ, त्यसको लागि म के भन्छु भने भिडियो त अब सिन्धुपाल्चोकमा पनि हेर्छ, जहाँ पनि हेर्छ, तपाईँहरूको प्रख्यात यो मिडियाबाट गएको भिडियो चाहिँ होइन।
हजुर,
म सिन्धुपाल्चोकवासीलाई के भन्न चाहन्छु भने कुठाराघात मबाट हुँदैन, म अवसरवादी होइन, कसैलाई टेकेर म कसैको काँधमा बन्दुक चलाउने मान्छे पनि होइन। र त्यहाँ तपाईँले हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका बिउ रोप्ने साथीहरू हुनुहुन्छ, त्यो अवरोध खट्नु भएको हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको बिउ पनि नभएको ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई इस्टाब्लिस गर्ने साथीहरूको चाहिँ एकदम ठुलो भूमिका छ र उहाँहरूलाई टेकेर म अगाडि जान्न। र त्यहाँ भएका साथीहरू 4-5 जना जो जो हुनुहुन्छ उहाँहरूको एकदमै उहाँहरूले आह्वान गरेर उहाँहरू सर्वसहमत भयो र तपाईँलाई नै हामीले छाने है, तपाईँ चाहिँ अब यसमा चाहिँ तयारी हुनुहोस् भनेर भन्नुहुन्छ भने म चाहिँ छ नि एउटा वर्ल्ड कप खेल खेल्दै गर्दाखेरि एउटालाई चाहिँ चोट लाग्यो, त्यो मान्छे निस्क्यो होइन, गेमबाट ऊ निस्क्यो या ऊ अलिक कमजोर खेलाडी भएर निस्क्यो भनेपछि अर्को त रेडी भएर बसेको हुन्छ नि त होइन। म चाहिँ गएर ब्याङ्गै गएर ब्ल्याकै गोल ठोकिहाल्नु क्या टाइपको के, त्यो खालको भएर बस्छ नि त्यहाँ, त्यो टाइपको चाहिँ बसेको छु म क्या।
पुरै वार्मअप गरेर पुरै होइन।
म रेडी छु तर त्यसलाई निकाल्न म आउँछु भन्ने मेरो चलन छैन क्या। मेरो पालोमा आउँछु, उहाँलाई सक्दैन ल उहाँलाई छिराउनुहोस् भनेर उहाँ आउनुभयो भने म गएर सिधै चाहिँ त्यो गोल एट्याक गर्छु क्या, एउटा गोल चाहिँ म त्यहाँ ल्याउँछु भन्ने मलाई चाहिँ त्यो सुर छ क्या। कहाँबाट छिराउनु पर्ने, कसरी छिराउनु पर्ने, गोलकिपरलाई कसरी गर्नुपर्ने, मैले अघिदेखि निहालिरहेको छु नि त गेम त, यहाँ यो पात्रको कमजोरी थियो नि त, यो तरिकाबाट चाहिँ मैले गोल हान्छु है, यहाँ मैले कमजोरी समातिसकेको छु नि त, यहाँबाट म गोल हान्छु, यसपालिको गोल म ल्याउँछु भन्ने खालको स्पेयर खेलाडी चाहिँ म हुँ है। फेरि त्यसको लागि चाहिँ म सबै कुरा चाहिँ रेडी पारेर बसिरहेको मान्छे हो। मुखले मात्रै पड्काएर हुँदैन, फेरि
परि आएको खण्डमा अगाडि पनि आउँछ, त्यसो भने मैदानमा पनि आउँछ,
मजाले आउँछ, मैदानमा पनि आउँछ, अझ मजाले मैदानमा आउँछ, तर सर्व नो नो खुसी बनाएर हँसाएर सर्वसहमतमा सबैले ताली पड्काएको अवस्थामा अजय श्रेष्ठ आउँछ।
तर अरूलाई रुवाएर होइन, अरूलाई दुःख दिएर होइन, अरूलाई खुसी बनाएर अरूलाई हँसाएर आउनुहुन्छ तपाईँ।
तर अहिले चाहिँ मेरो केही कुरा पनि कन्फर्म चाहिँ भइसकेको छैन भनेर भन्नुपर्छ।
अब अन्तिममा छौँ, तीनजना शक्तिहरू, देशका वैकल्पिक शक्तिहरू मिटिङ बस्दै गर्दा सारा जनताहरू खुसी छन्, अब केही होला कि, अब केही होला कि भनेर भन्नुभएको छ। के भन्नुहुन्छ तपाईँ सारा नेपाली जनतालाई?
अब एकदम धन्यवाद। यो कुरा धेरैचोटि दोहोरिँदाखेरि पनि राम्रो हुँदैन। आज म गएको, अरू गएको, दुनियाँ गएको, सबै विज्ञ मान्छेहरू छिरेको होइन। र विश्वराज पोखरेल, उहाँको नाम अलिक बढी लिनु मन लाग्छ मलाई होइन। पुलिस सङ्गठनलाई यस्तो मजाले उहाँले लिएर जानुभएको, एक नम्बरमा उहाँ आइजिपी हुनुपर्ने मान्छे पनि देशको राजनीतिक कारणले उहाँ आइजिपी हुनु सक्नु भएन। र वास्तवमा उहाँलाई थाहा छ भ्रष्टाचार कुन कुनामा छ होइन, भ्रष्टाचार कहाँनिर छ, गुन्डागर्दी कस्तो ठाउँमा छ, एक एकको नारी छाम्नु भएको छ उहाँले, एक एकको नारी छाम्नु भएको छ। भनिसकेपछि उहाँ जतिको मान्छेलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टी उहाँ प्रवेश गर्नु भएको छ भने उहाँले नबुझिकन प्रवेश गर्नु भएको छ त, अरूले त ढुलमुल गरेर बस्नुपर्ने कुरै छैन क्या। आज एउटा पर्वतारोही पनि हिजो पार्टी प्रवेश गर्नु भएको छ, विश्व कीर्तिमान, अनि उहाँ जस्तो मान्छे पनि त्यहाँ पार्टी प्रवेश गर्नु भएको छ भने अरूलाई ढुलमुल गरेर बस्नुपर्ने आवश्यक छैन।
हो, विश्व कीर्तिमानधारी पर्वतारोही
त्यस कारणले राष्ट्रिय राजनीतिमा आउनुलाई एउटा शक्ति भएर जाउँ र 1 2 3 4 5 पाँचजना के भयो त मुठी भयो क्या। यो औँलाले के च्याप्ने त खै, यो औँलाले त के गर्ने त, यो तिनवटा यो पाँच सबै भयो नि त। यो पाँचवटा औँलाले पनि यसलाई त्यसो गरेर सङ्गठन बनाइदिनुहोस् के। यो सङ्गठन अब के चिजलाई हान्नु पर्ने त्यही पुग्छ कि यसले भगलगै ढल्छ हो।
भग्लगै रहन्छ त्यहाँ।
यो सङ्गठित भएर एउटा पार्टीमा चाहिँ सबैजना आउनु पर्यो भन्ने मेरो चाहना हो।
भनेपछि 84 होइन, अबको फागुन 21 को चुनावमा उथल पुथल हुने सम्भावना छ,
कसैलाई पनि कुर्ने टाइम छैन, कुर्ने टाइम छैन। तपाईँले भोलि गरौँला भन्ने टाइम पनि तपाईँसँग छैन। र फलाम तातिएको बेलामा साइज आउने हो, त्यसलाई के बनाउनु पर्ने हो। अहिले फलाम मजाले तातेको छ, यो बेलामा हम्मर हान्ने हो साथीहरू। त्यसकारण सबैजना एकजुट हुन आवश्यक छ।
उथल पुथल हुन्छ पक्का।
मजाले तपाईँले भनेको जस्तो नेपाल बन्छ, नेपाल नेपालै हुन्छ, तर विकासको हिसाबले तीव्र गतिमा तपाईँको स्विजरल्यान्ड र अमेरिका र तपाईँको चाहिँ हाम्रो विकसित मुलुक जस्तै हुन्छ। हिजो साउदी अरबको खाडी मुलुक 52 सालमा बालुवाको मात्रै थुप्रो थियो, आज त्यहाँ हेर्नुहोस् तपाईँको चाहिँ चिसो आवास गर्नको लागि एभरेस्ट जस्तै सानो सानो हिमालसम्म बनाएर राखेको छ भन्ने कुरा सुनेको छ बालुवा थुप्रोलाई क्या। मान्छेले नभएको कुराले त त्यसरी बनाएको छ भने हाम्रो त हिमाल रोएर बसेको छ है यहाँ, राधाताल रोएर बसेको छ यहाँ, गोसाइकुण्ड रोएर बसेको छ क्या। कमसेकम तपाईँले यो व्यवस्थापन मात्रै गरिदिनु पर्ने भने क्या, बनाउनु पर्ने के देख्नु त ल, तराईमा पहाड, पहाडमा पहाड, चुरी पहाड सबै चिज छ क्या।
जस्ट यसलाई चाहिँ ब्युटिफुल मतलब करेक्सन मात्रै गरेर कलरफुल मात्रै गराइदिने क्या। त्यस कारणले साँच्चीकै स्थिर सरकार यो देशमा आउने बित्तिकै साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि छ नि 110 सिट या बहुमतको सिट ल्याउने बित्तिकै छ नि, म भन्छु 52 डिग्रीमा जति पनि मेरो दाजुभाइहरू प्लास्टिकको झोलामा खाना खाएर बस्नु भएको छ, 52 तलामा झुन्डेर बसिरहनु भएको छ, त्यो कसले पठाएको? त्यो रविले पठाएको होइन, त्यो बालेनले पठाएको होइन, त्यो हर्कले पठाएको होइन, तिनै पुरानो दलले पठाएको। आज साँच्चीकै चुनाव भयो भने पनि, अहिले चुनाव भयो भने 100% मत पुरानोमै जान्छ। किनभने तपाईँहरूलाई त त्यहाँ प्लास्टिकको झोलामा भात खानलाई पठाएको छ नि त, यिनीहरूले आफ्नो परिवारसँग छोडेर पठाउनु भएको छ। त्यस कारणले सबैजना बाहिरका साथीहरूलाई अनलाइन भोटिङ यिनीहरूले गर्नु नदिने सम्भावना बढेर गएको छ। र तपाईँले छुट्टी कटौती गरेर भए पनि चुनाव फिक्स भउने कुरा त 15 दिन अगाडि, 1 महिना अगाडि थाहा हुन्छ। 1 महिना अगाडि सबै थाहा भएपछि 1 महिना छुट्टीको लागि तपाईँ नेपालमा आउनुपर्छ र आफ्नो परिवारलाई बुझाउनुपर्छ र क्यान्डिडेट एकचोटि हेर्नुपर्छ र छिमेकीलाई चाहिँ यसपालि यसरी जाउँ भनेर तपाईँले चाहिँ एकचोटि मोटिभेसन पनि गराउनुपर्छ सबैलाई।